दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ तपाईको आफ्नै मनपर्ने कार्यक्रम
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
सिनेमा नेपालमा। म हुँ बालकृष्ण खनाल। आजको यो विशेष एपिसोडमा हामी कुरा गर्दैछौँ फ्राइडे रिलिज अन्तर्गत आज देशभरका सिनेमा हलमा एकसाथ प्रदर्शनमा आएका दुई नयाँ नेपाली चलचित्र भूठान,
त्यसको भोलिपल्टै तिमीले शरीर छोडेछौ। म आफू पनि त्यो सिमलको रुखमुनि कति उभिएको देख्छु।
त्यसैगरी खेल। नेपाली सिनेमाको बजारमा यतिखेर नयाँ ऊर्जा छाउने क्रम जारी छ र आज रिलिज भएका यी दुई फिल्महरूले पनि यो लहरलाई थप उत्साह दिन लागेको छन्। एकातर्फ अध्यात्म र थ्रिलरको संगम खेल छ भने अर्कोतर्फ प्रवासमा रहेका नेपालीहरूको आत्मसङ्घर्ष र देशप्रेमको कथा बोकेको फिल्म भूठान। हामी विस्तारमा कुरा गरौँ, सुरु गरौँ फिल्म खेलबाट। अध्यात्म र सस्पेन्सको संगम चलचित्र खेल नाम सुन्दा सानो लाग्छ, तर कथा र प्रस्तुति भने निकै गहिरो छ। यसको निर्देशनमा रहेका छन् अनुराग प्रधान र आस्था श्रेष्ठ। यो फिल्मले नेपाली लोककथा, परम्परा, अध्यात्म, थ्रिलर र सस्पेन्सलाई एउटै पट्टामा बुनेको छ। चलचित्रमा काठमाडौँमा अध्ययन गर्न आएका चारजना युवतीहरू होस्टेलमा बस्दैछन्। तिनीहरूको जीवनमा सुरु हुन्छ अजीब किसिमका घटनाहरू, तर यी घटना केवल वर्तमानको होइनन्, तिनीहरूको विगतको अँध्यारो छाया पनि हो। एकपछि अर्को गर्दै खुल्दै जान्छन् रहस्य। हुन त पढ्न आएका यी युवतीहरू, तर तिनीहरू आफै अन्जान खेलको पात्र बन्दै गएका हुन्छन्। फिल्मको सुरुवातदेखि नै डरलाग्दो रहस्यले तान्यो। यत्रो गहिरो थ्रिल नेपाली फिल्ममा देख्न पाउँदा गर्व लाग्यो। म त सस्पेन्सको प्रेमी हुँ। खेलले मेरो मन जित्यो। क्लाइमेक्स अकल्पनीय छ। कलाकारहरू पनि दमदार छन्। सुरक्षा पन्त, मोनिका थापा, हेना नगरकोटी, निकिता आचार्य, मिथिला शर्मा, सरिता गिरी, भोलाराज सापकोटा लगायत विशेष गरी मिथिला शर्मा र सरिता गिरीको अभिनयले फिल्मलाई गहिरो बनाएको छ। निर्माण पक्षबाट लुइस राज महर्जन र आशिष राज महर्जन निर्माता छन् भने सहनिर्माता कुणान राज गुरुङ र रहिस राज महर्जन। फिल्म सिरुपाते कट्स प्रणालीको ब्यानरमा बनेको हो र डिसिएनबाट वितरण गरिएको छ। त्यसैगरी अब चलचित्र भूटानको विषयमा कुरा गरौँ। भूटान देश र पहिचानको खोजी। चलचित्र भूटानको यो फिल्मको अङ्ग्रेजी शीर्षक दिएको छ the world's happiest man, विश्वको सबैभन्दा खुसी व्यक्ति। अहिलेसम्म हाम्रा नेपाली फिल्महरूमा कमै मात्र देखिएको शैलीमा बनेको भूटान एउटा भावनात्मक यात्राको कथा हो। चलचित्रको कथा भूटानदेखि भारत, नेपाल हुँदै अमेरिकामा बसोबास गरिरहेका नेपाली भाषीहरूको वरिपरि घुमेको छ। देशप्रेम, पहिचानको खोज र घर फर्कन नपाएको पीडाले भरिएको छ। फिल्मको भावनात्मक पाटो फिल्मले थाकथलो छोडेर जानु परेको बाध्यता र फेरि आफ्नो जरा खोज्ने सङ्घर्षलाई प्रस्तुत गर्दछ। चलचित्रको मुख्य भूमिकामा छन् हाम्रा आदरणीय कलाकार हरिवंश आचार्य, साथमा दयाहाङ राई, अनुराधा मजुमदार, रिचा घिमिरे, जोयस पाण्डे, टम क्रेन, अदिति प्याकुरेल, पूजा चन्द र त्यसैगरी साथमा हलिउड अभिनेता ब्रुस डन, जसले हलिउडमा नेब्रास्का लगायत थुप्रै उत्कृष्ट फिल्ममा अभिनय गरिसकेका छन्। चलचित्रको निर्माण टोली पनि निकै अन्तर्राष्ट्रिय स्तरका रहेका छन्। निर्माता राजेन्द्र ठकुराठी, कार्यकारी निर्माता विकास भिटो अधिकारी, ठकुराठी ब्रोज, भ्याकेन्ड लाइट, एभरेस्ट इन्टरटेनमेन्टको सहकार्यमा नेपालको अवेकन प्रोडक्सन र अमेरिकाको म्याड मङ्की फिल्म्सले यो चलचित्रलाई निर्माण गरेको हो। म प्रवासमा छु, यो फिल्मले मेरो कथा बोलिदियो जस्तो लाग्यो। हरिवंश आचार्यलाई यत्रो संवेदनशील भूमिकामा देख्दा आँखा रसायो। चलचित्रको छायाङ्कन अमेरिकामा भएको हो, तर कथा भने नेपालीपनले भरिएको छ। अब हामी यी दुई चलचित्रको तुलना र निष्कर्षतिर लागौँ। अब दर्शकको मनमा एउटै प्रश्न उठ्छ, कुन चलचित्र हेर्ने, खेल कि भूटान? उत्तर सरल छैन, किनकि दुवै फिल्म फरक विधाका छन्, फरक उद्देश्यका साथ बनेका छन्। खेल अध्यात्म, सस्पेन्स र मनोवैज्ञानिक थ्रिलमा रुचि राख्ने दर्शकका लागि उत्कृष्ट रोजाइ हो। त्यसैगरी भूटान भावना, पहिचान र देशप्रेममा आधारित कथा हेर्न चाहनेहरूका लागि। शैली फरक, प्रस्तुति फरक, तर उद्देश्य एउटै, नेपाली दर्शकलाई फरक अनुभव दिनु।
यो फ्राइडे रिलिज नेपाली फिल्म उद्योगको लागि सकारात्मक सङ्केत हो। अहिलेको समय राम्रो स्क्रिप्ट, गुणस्तरीय निर्माण र दर्शकलाई कथा सुनाउने तरिकाले नै फिल्म सफल हुने हो। अब समय छ दर्शकहरूको समर्थनले नेपाली सिनेमालाई नयाँ उचाइमा पुर्याउने। सिनेमा नेपालको आजको यो प्रस्तुति फ्राइडे रिलिज स्पेसल एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो? कार्यक्रम हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, नेपाली चलचित्र अनि यसका विविध विषयहरूमा ताजा र सत्य जानकारी लिनका लागि तपाईँ हाम्रो channel Sangam film and production house subscribe गर्दै गर्नुहोला। आजको यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको यो भिडियोबाट म बालकृष्ण खनाल बिदा हुन चाहन्छु। नमस्कार।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।